दृश्यमा तपाईहरूले देखिरहनु भएको छ चोभारको डाडोमा सानो पसल थापेर चटपटे बेचिरहनुभएका बुवा अर्जुन तिमिल्सिना र आमा तारादेवी तिमिल्सिनालाई। हँसिलो मुहारका बुवा आमालाई देख्दा जो कोही पनि चोभार पुगेपछि बुवा आमाको पसलमा चटपटे खान छिरिहाल्छ। विगत 7-8 वर्षदेखि बुवा आमाले यसरी दैनिक रूपमा यहाँ चटपटे बेचिरहनु भएको छ। अहिलेको आधुनिक जमानामा सम्बन्ध टिकाउन मान्छेले अनेक गर्छन्। विवाह बन्धनमा बाँधिएको 2-3 महिनामै छुटेका उदाहरण पनि प्रशस्त छन्। यो बुढ्यौली उमेरमा बुवा आमाको प्रेम देख्दा साह्रै नै लोभ लागेर आउँछ।
माया प्रेम चाहिँ कतिको छ अलिकति भनिदिनुहोस् न।
छ नि माया किन हुन्छ
कसले चाहिँ बढी माया गर्नुहुन्छ, बुवाले गर्नुहुन्छ कि आमाले?
होइन बराबर।
बढी माया त मै गर्छु बुवालाई, बुवाले धेरै माया गरेन मलाई।
बुवाले असाध्यै माया गर्नुहुन्छ जस्तो छ।
बढी माया चाहिँ मै गर्छु कि बुवालाई।
मैले पनि गर्छु नि माया।
बुवा आमाले यसरी मेहनत गरेर परिवारसँगै बसेर हाँसी खुसी जीवन यापन गरिरहनु भएको छ।
यसो कहिलेकाहीँ दोहोरी हेर्दाखेरि इन्द्रेणीमा जाने रहर लाग्छ कि लाग्दैन?
लाग्छ लाग्छ।
इन्द्रेणी त मैले हेरेको छु, इन्द्रेणी चाहिँ हेर्छु है।
तर कृष्ण कँडेललाई त्यो कल्पना चाहिँ एउटा कल्पना रमेश प्रधान उसलाई चाहिँ कल्पनाले मन पराएको थियो है, पछि फेरि अर्कैले बिहे गरे नि, बच्चा पनि भइसकेको छ है।
अब रमेश पर्छ है। कृष्ण कँडेल त बाबुहरू जस्तै हुनु पनि धेरै सहयोगी र धर्मार्थी मान्छे हुन्।
कृष्ण कँडेललाई हृदयमा राख्नु जस्तो लाग्छ कि मलाई त है। अब कहिलेकाहीँ त देखिन्छ, अनि पैसा पनि अहिले हाल्न पायो भने जस्तो लाग्छ लाग्नु चाहिँ मलाई।
ठिक छ, तपाईँहरूको यो जोडीलाई देख्दाखेरि बहुत आनन्द लाग्छ। तपाईँहरूलाई देख्दाखेरि ओहो बुवा आमाको जस्तै हाम्रो जोडी बनाउन पाए हुन्थ्यो भन्ने सबैलाई रहर लाग्छ क्या। तपाईँ यति हँसिलो छ तपाईँको मुहार होइन, तपाईँको मुस्कान देख्दाखेरि सबैलाई त्यो रहर लाग्छ क्या।
यहाँ आउने मान्छेहरू पनि धेरैजना चाहिँ खुसी नै हुन्छन्। यो यस्तो उमेरमा पनि तपाईँहरू चाहिँ यस्तो गरेर चाहिँ होइन काम गरेर खाएको।
होइन तपाईँ
आउनुहोस्, आज हामीले यिनै बुवा आमासँग रमाइलो कुराकानी गरेका छौँ। बुवा आमाको सम्मानको लागि यो भिडियोलाई सुरुमै लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। साथै एक सेयर गरेर सबैमाझ यो भिडियो पुर्याउन सहयोग गरिदिनुहोला।
उतिखेर त मागेर बिहे गर्ने चलन थियो। यो लभ म्यारेज भन्ने त त्यतिखेर थाहै थिएन।
ऊ बेला अब मोबाइल होइन, हेलो हालो अहिले पो हेलो न हालो गर्दा
अहिले सजिलो छ नि, मोबाइल छ, हेलो हेलो भन्यो।
अहिले त मान्छेको भेटघाट छैन, बिहे हुन्छ।
बिहे त हुन्छ, तर थाहै बिहे हुँदैन, 2-4 दिनको हुन्छ, अनिखेरि कहाँ हो के हो थाहै हुँदैन।
त्यस्तै भयो भने त बिहे त।
बुवा आमा नमस्कार,
नमस्कार बुवा, नमस्कार।
नमस्कार बाबु, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै हो,
सन्चै छ बाबु।
धेरै पछि भेट भयो हाम्रो।
हजुर हजुर।
धेरै पछि भेट भयो।
एकचोटि फेरि दर्शकहरूलाई आफ्नो नाम भनिदिनुहोस् न।
मेरो नाम हो अर्जुन तिमल्सिना।
आमाको चाहिँ?
मेरो तारादेवी तिमीले
अहिले चाहिँ तपाईँहरू यहाँ चोभारको यो डाँडोमा चटपटे बेच्दै हुनुहुन्छ, सानो पसल राखेर होइन, निकै खुसियाली छ तपाईँको परिवार होइन, हाँसी खुसी बसिराख्नु भएको छ। तपाईँहरूको घर चाहिँ कता हो
त
ठ्याक्कै घर भन्दाखेरि रौतहट।
है?
हजुर,
अनि यहाँ यो चोभारमा यसरी पसल थापेको चाहिँ कति भयो ठ्याक्कै?
के भन्दाखेरि 7 वर्ष।
पल्लाबाट 71 72 73 सालदेखि 73 साल साउन 27 गरेर थाहा पाएँ मैले, ठ्याक्कै थाहा छ।
यस व्यापार पनि सन्तोषजनक छ होइन, ट्याक्क आज यत्रो वर्ष भइसक्यो, 7-8 वर्ष भइसक्यो होइन।
एकदम सन्तोष छ बाबु हामीलाई, व्यापार राम्रो छ, खाना पाएछौँ, लाउन पाएछौँ होइन।
सन्तोष छ बाबु, सन्तोष।
अब कमाइ चाहिँ छैन, कमाएर बचो चाहिँ छैन, खाएको लगाएको छौँ, ऋण लागेको छैन।
कति बेला आउनुहुन्छ नि बिहान बुवालाई खाना बनाएर खाना यतै ल्याइदिनुहुन्छ होला होइन?
हजुर
अनि अहिले त जाडो मौसम छ, मान्छेहरू पनि यसो चटपटे खान धेरै आउनुहुन्छ होला नि, चिया खान होइन?
होइन, अहिले चाहिँ अब यो कोरोनाले गर्दाखेरि अलिक केही कमै छ।
आउँछन् आउँछन्, अलिक कमै छ पहिलाको भन्दा, पहिलाको भन्दा धेरै कम छ नि। पहिला त कस्तो आउँथ्यो मान्छे, अहिले छैन मान्छे।
तपाईँहरूको विवाह चाहिँ कति सालमा भएको रहेछ?
26 सालमा।
26 सालमा होइन?
26 साल,
हजुर हजुर,
26 साल मङ्सिरमा भएर बुवा
26 साल भनेपछि यहाँ त थुप्रो वर्ष भएछ। कति वर्ष भयो ठ्याक्कै सम्झिनुहोस् त।
वर्ष होला कि बिहे गरे त।
60 वर्ष अलि भयो होइन। अब 26 सालले अब
तपाईँ 18 वर्ष हुनुहुन्थ्यो।
76 भनेपछि 52 वर्ष जति भयो।
हजुर हजुर हजुर,
तपाईँहरूको माघी विवाह थियो कि अथवा लभ म्यारेज?
माघी विवाह।
ए माग्नु 11 फेर माग्नु गएको मलाई, 11 फेर चामलै खाएर एक मुरी त
त्यतिखेर त लभ म्यारेज भन्ने त थाहै थिएन, थाहै थिएन।
पाहाडको ठाउँमा चामलै खाएर एक मुरी त।
उतिखेर त मागेर बिहे गर्ने चलन थियो। यो लभ म्यारेज भन्ने त त्यतिखेर थाहै थिएन।
ऊ बेला अब मोबाइल होइन, हेलो हालो अहिले पो हेलो न हालो गर्दा
अहिले सजिलो छ नि, मोबाइल छ, हेलो हेलो भन्यो।
अहिले त मान्छेको भेटघाट छैन, बिहे हुन्छ।
बिहे त हुन्छ, तर थाहै बिहे हुँदैन, 2-4 दिनको हुन्छ, अनिखेरि कहाँ हो के हो थाहै हुँदैन।
त्यस्तै भयो भने त बिहे त भयो त।
आमा चाहिँ कति वर्षकी हुनुहुन्थ्यो त्यति बेला बिहे गर्दाखेरि?
अनि हुन्थ्यो होला 15 वर्ष कि 16 15
16 वर्षको थियो होला।
11 सालको म 24 सालमा बिहे गरेँ होइन।
26 साल
बुवा माग्न आउँदाखेरि तपाईँले बुवालाई देखेपछि मन पराउनु भयो?
बुवा माग्नै आउनु भएन, जेठाले आउनु भएको।
दाईहरू जानुहुन्थ्यो।
दाईहरू गएर केटी हेर्दैन एकैचोटि जग्गेमै भेट्नु होला।
अँ
हजुर, त्यति ऊ बेलाको चलनै त्यस्तै थियो।
देखाएको थिएन, बिहेमा त देखाएको थियो, कसै कसैको बिहेमा जाँदाखेरि चाहिँ देखाएको थियो बुवालाई।
पछि चाहिँ राम्री मान्छे बिहे गरेछ भन्ने भयो होला नि त बुवालाई,
भयो, किन नहुनु, भयो नि।
होइन? यति राम्री यति हँसी हुनुहुन्छ आमा, झन् त्यो बेला कति कति राम्री हुनुहुन्थ्यो होला।
र बुवालाई अन्तै बुवालाई टिको टालो गरेर त अनि नगरे, मलाई देखेपछि बुवाले अन्त छोडिदिएको, अरिअरिको छोरी होइन त।
यति राम्री हुनुहुन्छ अनि आमा, अनि कहाँ आमालाई छोड्ने कुरा? अहिले त यति हँसिली हुनुहुन्छ होइन?
अनि जाँगर पनि छ कि मसित त, त्यो जाँगर अल्छी छैन कि म, एकदम जाँगर लाग्छ मलाई काम गरेर।
तपाईँहरूको जोडी देख्दाखेरि धेरैलाई लोभ लागिरहेको होला, यति राम्रो जोडी यो उमेरसम्म यसरी हाँसखेल गर्दै होइन समय बिताइराख्नु भएको छ, यत्रो जिन्दगी बिताउनु भएको छ भनेर धेरैजना दर्शकहरू मक्ख पर्नुभयो होला।
यहाँ म त 72 वर्ष भयो नि।
71 वर्ष हुनुभयो बुवा, 72।
यहाँ आउने मान्छेहरू पनि धेरैजना चाहिँ खुसी नै हुन्छन्। यो यस्तो उमेरमा पनि तपाईँहरू चाहिँ यस्तो गरेर चाहिँ होइन काम गरेर खाएको
होइन तपाईँलाई छोराछोरीले हेला गरेर बस्नुभएको कि भन्नुहुन्छ है, हामीले हेला गरेको छैन,
छैन।
होइन, तपाईँहरू त आफै स्वस्फूर्त रूपमा बसी बिहालो गर्नुभयो होइन?
हजुर हजुर, टाइम पास।
हेला गरेको छैन। कान्छो हेला के अरे डाँडा नबस्नु, घरमा बस्नु, चामल पकाइदिन्छु भन्छ है। अब आलु
जे छोराछोरी सबैले माया गर्नुहुन्छ, त्यो नै गर्व। जस्तो कि तपाईँहरू यति हाँसी खुसी हुनुहुन्छ, यो के सूत्र हुन्छ होला नि परिवारलाई सुखमय राख्न अथवा हुन्छ नि जिन्दगी सहज बनाउन, के बुवासँग के सूत्र नभएर त यत्तिकै त भएन होला।
छ, हाँसी खुसी राख्नु भन्ने त छ, अब त्यो राख्न सक्दैन।
कसरी मिलाउनुहुन्छ बा परिवार, कसरी मिलाएपछि राम्रो सफल भइन्छ, जिन्दगी अगाडि बढ्छ?
परिवार त अब राम्रो त अब आमा बुवाले भनेको कुरा छोराछोरी बुहारी नाति नातिनीले मान्यो भने त्यही आफै खुसी गऱ्यो भने त अब कता हो कता हो बिना मेको दाइँ हुन्छ।
अँ त्यही त। अँ नाति सुनेर भएछ यहाँ,
अब आमा बाउले भनेको कुरो छोरा बुहारी नाति नातिनीले मान्यो भने त्यही हो नि खुसी भन्ने कुरो त।
अनि यो जिन्दगी भने चाहिँ के रहेछ भयो, यसो दुःख सङ्घर्ष धेरै भयो होला, यत्रो समय पार गरियो।
पार त गरियो, दुःख गरियो सुख गरियो, अब काम गरियो के गरियो, अब पार गरियो भनौँ न।
केही दुःख लाग्दैन बाबु, हात खुट्टा छ, आँखा छ होइन, हातै नहुनेको खुट्टै नहुनेको पनि बडा आएर कस्तो राम्रो यहाँ बसेर खान्छन् है। त्यो पिर लाग्छ कि मलाई, पिर मान्नु परेन, हामीलाई पैसा जति पनि आउँछ भन्छन् क्या तिनीहरू चाहिँ, चटपटी सटपटी खान्छन्, पैसा लिन्न कि म है, लिनु आमा हामीलाई आनन्द छ, पैसा दिन्छन् हामी भन्छन् कि उनीहरूले। खुट्टा हुँदैन हात हुँदैन, मोटरसाइकल चढेर आउँछन्, खुट्टा चाहिँ नक्कली हाल्यो के हाल्यो, मान्छे फेरि एकदम मोटा मोटा छन् कि।
यसो बुढेसकालमा त यसो तीर्थव्रत गर्ने, रमाइलो गर्ने उमेर पनि हुन्छ नि त, सोच हुन्छ। यसो कहिलेकाहीँ दोहोरी हेर्दाखेरि इन्द्रेणीमा जाने रहर लाग्छ कि लाग्दैन?
लाग्छ लाग्छ।
इन्द्रेणी त मैले हेरेको छु, इन्द्रेणी चाहिँ हेर्छु है।
तर कृष्ण कँडेललाई त्यो कल्पना चाहिँ एउटा कल्पना रमेश प्रधान उसलाई चाहिँ कल्पनाले मन पराएको थियो है, पछि फेरि अर्कैले बिहे गर्यो नि, बच्चा पनि भइसकेको छ है।
अब रमेश पर्छ है। कृष्ण कँडेल त बाबुहरू जस्तै हुनु पनि धेरै सहयोगी र धर्मार्थी मान्छे हुन्।
कृष्ण कँडेललाई हृदयमा राख्नु जस्तो लाग्छ कि मलाई त है। अब कहिलेकाहीँ त देखिन्छ, अनि पैसा पनि अहिले हाल्न पायो भने जस्तो लाग्छ, लाग्नु चाहिँ मलाई 5-10 हजार जति
त्यो कहिलेकाहीँ यसो इन्द्रेणीकै कार्यक्रममा सबै तपाईँ जस्तै बुवा आमालाई देख्दाखेरि हामी पनि गएर यसो ताली बजाउँदा गीत गाउन पाए हुन्थ्यो भन्ने रहर लाग्छ कि लाग्दैन?
लाग्छ लाग्छ,
लाग्छ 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 लाग्छ।
जाने हो त त्यसो भए एक दिन यसो भए पसल बन्द गरेर जानुपर्ने भयो।
भइहाल्छ नि, हुन्छ।
बुवालाई गीत भन्न आउँछ,
आउँदैन गीत भन्नु त केही पनि
गीत भन्नुभयो भने झन् गजब हुन्छ बुवा।
आउँदैन, गीत गाउनु त केही आउँदैन। म पहिला चाहिँ बिहेतिर सिलक चाहिँ म धुन्दा नै भन्थेँ रातभरि रातभरि है।
बुवालाई सिलक चाहिँ भन्न आउँथ्यो पहिला पहिला, रात पनि चलाउँथ्यो नि त,
पहिला पहिला राति बस्ने चलन थियो त, जन्ती जाने राति बस्ने होइन, अनि रातभरि के गर्ने भने सिलक चाहिँ म धुन्दा नै भन्थेँ। गीत भन्ने त केही नै।
त्यो श्लोक भन्नाले कस्तो श्लोकहरू?
हजुर, त्यही बिहेमा चाहिँ जुवारी खेल्छन् नि, अब बिहेमा जन्ती जाँदाखेरि बाबुहरू त अब हिजोका, अब तपाईँलाई त्यति थाहा छैन होला होइन। अब अहिले त बिर्सिसक्यो, अब बिहे नै अब मोबाइलबाट बिहे हुन थाल्यो, कहाँको जन्ती कहाँको के कहाँको के थाहै छैन नि।
अहिले सिलक पनि बिर्सिसक्नु भयो।
ठिक छ, तपाईँहरूको यो जोडीलाई देख्दाखेरि बहुत आनन्द लाग्छ। तपाईँहरूलाई देख्दाखेरि ओहो बुवा आमाको जस्तै हाम्रो जोडी बनाउन पाए हुन्थ्यो भन्ने सबैलाई रहर लाग्छ क्या। तपाईँ यति हँसिलो छ तपाईँको मुहार होइन, तपाईँको मुस्कान देख्दाखेरि सबैलाई त्यो रहर लाग्छ क्या होइन?
हो हजुर।
भन्नुहुन्छ कि भनौँ न यहाँ आउने।
ए कतिपयले भन्नुहुन्छ तपाईँहरू यस्तो उमेरमा पनि होइन यस्तो गरेको छोराछोरीलाई चाहिँ अब पैसा लिएन भन्नु परेन होइन, आफूलाई अब खर्च बर्च आफैले पुर्याउनु भएको छ, यो खुसी लाग्छ भन्छन्। कसैले 100 50 200 500 दिएर पनि जान्छन्।
होइन, हामी त पर्दैन भन्छौँ, तर उनीहरूले दिएर जानु कि हामीलाई पुगेको छ, तपाईँले दिनु पर्छ।
हामी पर्दैन बाबु, यो दर्गा लाग्छ, नलिनु, लिनु हुँदैन भने होइन तपाईँले चोरायो ढाँट्या होइन, हामीले खुसीले दिएको, तपाईँलाई चिया खानुलाई हुन्छ, यो दर्गा लाग्दैन भन्नुहुन्छ, अनिखेरि दिनुहुन्छ है, अनि लिन्छौँ, के गर्नु।
अहिले एउटा भेनमा आएछ है, त्यो एउटा भोटिने आएर पराएको साल माघमा आएर ऊ त्यहाँ घर भन्थ्यो है, मलाई ऊ त्यहाँ बोलायो अनि 500 रुपियाँ दियो है। मैले पर्दैन भने कि पर्दैन, खल्तीमा हालिदिएँ। अनि रोयो कि मलाई देखेर, उसको आमा चाहिँ छैन अरे, अनि ऊ चाहिँ अब उता बस्यो जापानतिर बस्यो अरे भनेको थियो कि त्यसले। अनि फेरि आउँछ आमा तपाईँ घरमा भन्थेँ। त्यसरी दिन्छन् कि पैसा, मलाई त लिन मन लागेन कि, अर्काको पसिना हो कि त्यसै आउँदैन पैसा।
माया प्रेम चाहिँ कतिको छ अलिकति भनिदिनुहोस् न।
छ नि माया किन हुन्छ
कसले चाहिँ बढी माया गर्नुहुन्छ, बुवाले गर्नुहुन्छ कि आमाले?
होइन बराबर।
बढी माया त मै गर्छु बुवालाई, बुवाले धेरै माया गरेन मलाई।
होइन, बुवाले असाध्यै माया गर्नुहुन्छ जस्तो छ
बढी माया चाहिँ मै गर्छु कि बुवालाई।
मैले पनि गर्छु नि माया।
होइन?
तपाईँले माया गरेर बिहान चिया पकाएर
दुईजनाको माया भएर त यति सम्बन्ध।
के हुनु बाबु, अब खेतीपाती गर्नु सकिएन, छोडेर हिँड्यो है, अब यसै गरेर बस्यो। अब योभन्दा अब थलै पर्यो भनेदेखि अब केही उपाय लाग्यो, भगवान् भरोसा होइन। अब कसैलाई पनि यस्तो हुन्छ भनेर थाहा छैन होइन त, भगवान् भरोसा भने बस्यो।
सकन्जेल गर्ने, नसकाइदिन छोराछोरी छन् भनौँ, आश गरौँ कि त्यतै होइन।
छोराछोरी छन् भने छन् भने छन् होइन।
नहुनेको पनि अब छैन भनौँ, अरू माइली छोरी भन्छ, माइली छोरीको छैन, तपाईँहरूको त छोराछोरी छन्, आश छ, मेरो झन् केही पनि छैन, म कसरी बाँच्ने त भन्छ कि।
यहीँ छन् माइली छोरी नि, यहीँ घर।
यी नजिकै छ,
पैसा भन्ने चाहिँ के रहेछ त बुवा, ल बताउनु।
यो पैसा भन्ने कुरो खोइ बाबु के हो के हो, यो पैसा भन्ने आज छ भोलि छैन है। एकैछिनमा मसँग, एकैछिनमा बाबुसँग, एकैछिनमा अरूसँग, यो मोबाइलको फोन गएको जतिकै हो यो पैसा, जाने र आउनेको ठेगान छैन है। अब यो नभए पनि नहुने, नभए पनि नहुने, भए पनि नहुने।
पैसा पनि नभए पनि नहुने, पैसा धेरै हुँदा पनि गाह्रो छ नि त, ज्यानै जान्छ।
पैसा हुने मान्छेहरू, सम्पत्ति हुने मान्छेलाई पनि पिरै रहेछ है, जागिर खाने मान्छेलाई पनि पिरै रहेछ। यहाँ थरी थरीका मान्छेहरू आउनुहुन्छ, उहाँहरू गफ गर्नुहुन्छ, मेरो यति पैसा छ के गर्ने होला भन्नुहुन्छ, कसैले कसैले ए भरे खानु छैन के गर्ने होला भन्नुहुन्छ होइन। संसार चाहिँ अब यस्तै चल्दो रहेछ, दुःखम सुखम यो घुमिरहने।
ठिक छ बुवा, आज यसो तपाईँहरूसँग फेरि भेट भएको छ वर्षौँपछि, खुसी लाग्यो मलाई तपाईँहरूसँग कुराकानी गर्न पाउँदाखेरि। तपाईँहरूको कुराकानी देश विदेशमा बसेका लाखौँ दर्शक श्रोतालाई देखाउन पाउँदाखेरि मलाई पनि खुसी लागिरहेको छ। तपाईँहरू यसरी नै हाँसी खुसी भएर जीवन बिताउनु होला होइन। तपाईँहरूको यो उदाहरणीय जोडी देखेर धेरैजना दर्शकहरू प्रभावित हुनुहुन्छ होइन। अहिलेको समयमा हुन्छ नि, बिहे हुन पाउन्न, 2-4 महिनापछि टाकटुक पर्छ, छुटिहाल्छन्, त्यस्तो सम्बन्ध के काम सम्बन्ध होइन।
अहिलेको बिहे त के के अनि 2-4 दिन एक महिना गयो, त्यहाँदेखि अनि वाद विवाद गरे, 10 लाख कि कति पैसा आउँछ अरे, त्यहाँबाट फेरि ल गर्ने पैसा लिए हिँडे, के गरे के गरे के गरे।
त्यो नारीको अधिकार भने त्यही हो। तर हामी जति खपेर बस्न सक्दैन नि त मान्छेले।
नारीको अधिकार त होइन यो, के हो के हो।
हामी जति पनि खप्छौँ भित्र जे जे भने उज्यालै हुन्छौँ होइन। अब अहिले त हामीलाई केही छैन, पहिला पहिला त धेरै गाह्रो भयो नि त घरमा बस्दाखेरि। जति गाह्रो भयो नि केही गाह्रो लाग्दैन कि, हात खुट्टा छ, आँखा छ, अब आतै हो।
दुःखपछि सुख आउँछ भनेर सम्झिने हो, त्यही हो।
हजुर हजुर, दुःख र सुख भन्ने त यो
हो,
त्यस्तै हो, जन्मियो मान्छे भएर जन्मिसकेपछि अब दुःख सुख हुन्छ त, अब के गर्ने, बिहे गर्नु पर्यो
चर्खा चर्खा जस्तो हो होइन,
त्यही त हो नि,
होइन।
जस्तै जस्तै भए पनि अब
हुन्छ एक दिन जानै छ होइन। हामी जन्म त केलाई मर्ने हो, एक दिन जाइहाल्छौँ, को बाँचिरहन्छ र,
त्यही हो।
तर जन्म्यो अब मरिन्छ भन्ने चाहिँ धेरैजनाको मनमा रहन्छ, यत्तिकै हो अब भनेर चाहिँ नि अब कोही सबै त होइन है, कोही कोही चाहिँ अब अझ मर्ने भए त अझ के चाहिँ गर्थे होला होइन।
अमर कसले पाएको छ र।
तैपनि अब कोही चाहिँ अब कोही कोही चाहिँ नत्र भने त ठिकै हो। अब भोलि मर्नुपर्छ भनेर सम्झिने मान्छेको व्यवहार र ए मर्नै पर्दैन भनेको व्यवहारमा पनि अलिकति अन्तर्घात देखियो कि। म त अब राणा शासनको पाला पनि अलिअलि मलाई थाहा भएको, अब पञ्चायती काल त पुरै थाहा भयो, बहुदल पनि पुरै थाहा भयो है।
ठिक छ बुवा, अब गफ हुन्, कुराकानी हो, जति गरे पनि सकिन्न होइन।
कुराकानी कहिले सकिन्छ र कहिले सकिँदैन कुराकानी।
कुराकानी सकिन्छ एक दिन, उहाँ गएको दिन।
सकिन्छ, नत्र भने त कुराकानी सकिन्न।
ठिक छ, तपाईँहरूको यो जोडीलाई सधैँभरि दर्शक श्रोताको माया पाइराखोस् होइन। यहाँ आउने मान्छेहरूले पनि चटपटे खाँदै तपाईँहरूले बनाएको कुरा खाने खाँदै तपाईँको सिर्जना गर्दै जानुहोला। शुभकामना दिन चाहन्छु।
धन्यवाद भन्दै धन्यवाद भन्दै जान्छ।
हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
हेर्ने दर्शकहरूलाई के भन्नु छ र, अब उहाँहरूले नि राम्रै भन्नुहुन्छ, हामी पनि राम्रै भन्छौँ होइन।
केही छ आमा भन्नुपर्ने अन्तिममा?
छैन अब अर्थ के छ र, केही छैन।
हुन्छ
अब भन्नुभन्दा पनि तपाईँहरूसित अहिलेसित 3 पल्ट भयो भेट भएको है, अब यही खुसी लाग्छ क्या।
हुन्छ, धन्यवाद है यहाँहरूलाई।
खुसी लाग्छ बाबु, भगवान् देखाएको लागेको छ मलाई, कृष्ण भगवान् छ।
तपाईँको अनुहारै के छ?
इन्द्रेणीमा चाहिँ जानुपर्छ है आमा एकचोटि।
त्यही त जानुपर्छ। हाम्रो बुढीले त इन्द्राणीमा
म मेरो फोन नम्बर दिएर जान्छु,
यसरी बसेर फोटो खिचेको छ साबीले कि साबीले
म मेरो नम्बर दिन्छु, जाने मलाई मन लागेको दिन तपाईँहरूको छुट्टी भएको दिन मलाई फोन गर्नुला, जाम्ला।
भइहाल्यो, हुन्छ।
पैसा पनि 5-6 हजार हाल्न मन लाग्छ कि मलाई इन्द्राणीमा चाहिँ।
होइन, त्यहाँ हालेको पैसा हामीभन्दा गरिबलाई चाहिँ नि पुग्ने रहेछ कि त्यो पैसा।
त्यहाँ राजीको बाबुले हाले अरे है।
हामीले म हेर्छु इन्द्रेणी जहिले पनि है, त्यो इन्द्रेणी उसमै नगए पनि अब त्यहाँ टिभीबाट हेरेको छु है।
पोहोर त कृष्ण कँडेलले धेरै गरेको थियो सहयोग यस्तो कोरोनालाई के चुलो बाल्न पाएनन् भनेको छ, चामल दिएछन्, चुलो दिएछन्, दुनियाँ गरेका छन् है।
पोहोर होइन, उहाँले जहिले पनि गर्नुभएको छ।
गर्नु नै त्यही हो धर्म, हामीले अरू के गर्न सकिन्छ है।